छोराको लास चल्नु भयो? ए, अनि फर्किनलाई पैसा छ त? भाडाहरू, गाडी भाडा केही छैन? सरकारले केही दिएको छैन? अझ केही दिन कुर्नुपर्छ हजुरले है।
हिजो यो आन्टीले दियो भने एकजना पवना मल्लले दियो।
कसले दिएको कपडा यो?
त्यो पर कुनले दिएको
पवना मल्ल उनले दियो।
हजुर?
एउटा हाम्रैतिर एउटा दिजु होइसिन्छ।
बुढा नीलकण्ठ घर छ उनको, आन्टीले ल्याएर दिएको।
ए, गाडी भाडाहरू केही पनि छैन? गाडी भाडालाई म पैसा दिन्छु, ल्याउँछ कान्छ? 50 छ यसमा, 25 25 छ है, 50,000 छ। ल त समात्नु त, एक ठाउँमा राख्नु। ए, फोटो खिच्नु तपाईँले? ए ल ठिक छ। यो चाहिँ तपाईँलाई भाडा है, गाडी भाडा। अनि को कोसँग आउनुभयो तपाईँ? छोराहरूसँग आउनुभयो हो? बुझ्नुहुन्छ मेरो भाषा?
बुझ्दैन।
बुझ्दैन? ए, बाजुराको भाषा मलाई आउँदैन फेरि। यो 50,000 छ, गाडीमा यसरी जाने है, गुडेर जाने भाडा है तपाईँलाई है।
50,000।
अनि छोरा कति वर्षको छोरा बित्नु भएको तपाईँको?
23 वर्ष हो, 23 वर्ष।
23 वर्षको? ए हँ, ए उहाँ हो तपाईँको छोरा हो? ए बिचरा हो प्रभु हेनाथ, कति राम्रो हुँदैछ।
फोटो देख्दै रुनुहुन्छ कि।
नरुनु नरुनु आमै, नरुनु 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 बिचरा,
नरुनु है, फोटो देख्ने बित्तिकै रुनुहुन्छ कि।
नरुनु बिचरा। हामी छौँ नि, हामी छौँ, हामी सबैजनाले बलिदान गर्नुभएको।
त्यही त भने एउटा देशको लागि बलिदान भएको छोरा हो, सबै हुनुहुन्छ हामी।
छोराको नाम के हो?
ओजन बुढा।
ओजन बुढा। ए, तपाईँको नाम के?
मेरो चौपता बुढा।
चौकुटा बुढा। कति राम्री तपाईँ। छोडिदिनु अब, छोराले स्वर्गमा गयो, अब अर्को छोरा छ नि त है, घर जाने। अनि त्यसपछि गएर अनि बाबुले माथिबाट हेरिरहनु भएको छ है। अनि त्यसपछि गएर बिचरा कति सोझो हुँदैछ है।
केही बुझ्न नपाए हाम्रो भाषा।
हो, केही बुझ्दैन, बुझे आएन, अब बुझ्यो।
बुझिहाल्यो अहिले, अहिले बुझ्यो बुझ्यो बुझ्यो।
ल ल ल ल, म तपाईँको भाइको नम्बर राखिदिन्छु है, तपाईँको नम्बर राखिदिन्छु है। अँ ल, सहयोग, ल ल, हस् त, हस् ल, एकछिन छोडिदिनु त यहाँनिर। ल ल ल, बिचरा के कहिले जन्मिया रहेछ? धेरै भयो नि, 61 सालमा जन्मिया रहेछ बिचरा। ल ल, हस् ल, हस्।
यो जेन्जी आन्दोलनले धेरैलाई पीडा दिएर गयो। यो आन्दोलनमा जति पनि शहीद हुनुभयो, उहाँहरू चाहिँ नि शहीद हुनुभयो, उहाँहरूको शहीदको कदर गर्दै आगामी दिनहरूमा नेपालमा पनि धेरै राम्रो भइदेओस्, व्यवस्थापन सुध्रेर जाओस् भन्न चाहन्छु। अनि साथै आशिका दिदीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आशिका दिदीले धेरैलाई सहयोग गर्नुभएको छ। भन्नुपर्दा एउटा घाउमा मलम लगाउने काम गर्नुभएको छ। धेरै धेरै धन्यवाद आशिका दिदी। अब नेपालमा आउने दिनहरूमा हेर्दै जाऊँ अब कस्तो हुन्छ। यो यत्रो 72 जनाको बलिदान चाहिँ हामीहरूले बिर्सिनु हुँदैन। अनि यो पुराना नेताहरू फेरि सलबलायो भने हामीहरू एकदम सतर्क रहनुपर्छ। आशिका दिदीले हाम्रो नेपालको लागि भनेर धेरै नै राम्रो काम गर्नुभएको छ। उहाँ विदेशमा गएर विदेशबाट फर्केर आएर नेपाललाई केही गर्नुपर्छ, राम्रो गर्नुपर्छ, यो व्यथितिलाई चिर्नुपर्छ भनेर विगत लामो समयदेखि नै लागिरहनु भएको छ। आगामी दिनहरूमा पनि लागि पर्नुहोला। हेर्नु त उहाँ बाजुराबाट आउनुभएको रहेछ आफ्नो छोराको चाहिँ दाह संस्कार गर्न। दाह संस्कार गरेर फर्किने बेलामा पैसा नभएर सरकारबाट पनि राहत आउनलाई अलिकति टाइम लाग्छ होला नि त। अब यो पेपरहरू सबै सब्मिट गरेर ओरेर 1-2 महिना लाग्ने होला। घर जानको लागि पैसा नभएर आशिका दिदीले ती हेर्नुहोस्, आफूले अब कताबाट हो अब सहयोगहरू उठाएर ओरेर के गरेर कसो गरेर हो जे होस् 50,000 रुपियाँ थमाइदिनु भएछ। हेर्नुहोस् यस्तो काली लाग्दो छ के बिचरा उहाँले आफ्नो छोरा त गुमाउनु भयो भयो, घर पुग्ने पैसा पनि रहन्छ उहाँसँग। हेर्नु त यस्तो अवस्था कति नेपालीहरूको छ के। अब नेताहरूले चाहिँ नि देश लुटेको लुटै गर्ने अनि जनता गरिब भएको भए गर्ने। नेताहरूले चाहिँ नि जनताहरूलाई खालि भेडा सम्झे के, हेर्नुहोस् भेडा सम्झिने अनि यिनीहरूसँग खालि अब भोटिङ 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 लिने अनि ट्याक्स ट्याक्स हामीहरूसित ट्याक्स उठाउने अनि भोट उठाउने अनि त्यसपछि आफ्नै राज गर्ने अनि एक पुस्ताबाट नभएर यिनीहरूको चाहिँ शाखा सन्तानलाई मन्त्री बनाउन पर्ने के। हेर्नुहोस् त भर्खरको 23 वर्षको बच्चा बित्नुभयो आन्दोलनमा। ल हेर्नु त, लाम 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 खाम खाम भन्ने बेलामा यो संसार छोड्नुभयो। उहाँहरूको बलिदान चाहिँ हामीहरूले बिर्सिन हुँदैन। अब फेरि नेपालमा फेरि चाहिँ नि गतिला नपरेर व्यथिति आए भने तिनीहरूलाई हामीले चाहिँ नि कारबाही गर्नुपर्छ। अबको देश भनेको युवाहरू पुस्ताको हो, पुस्ताको लागि आएको यो आन्दोलन। 72 जनाले ज्यान गुमाउनु भयो अनि कतिजना त घाइते हुनुभयो। उहाँहरू त हिँड्न पनि सक्नुहुन्न होला, चल्न पनि सक्नुहुन्न होला, डुल्न पनि सक्नुहुन्न होला। उहाँहरूको घर परिवारलाई पनि सरकारले चाहिँ सहयोग गरोस्। अब बन्ने सरकारले सबैलाई बराबर हिसाबले हेरोस्, स्पेसली गरिब दुखीलाई पनि हेरोस् अनि भ्रष्टाचार चाहिँ जिरो भइदियोस्। अनि हामी विदेशमा आएर यत्रो दुःख गर्नु परेको छ, विदेशमा आएर श्रम बेच्नु परेको छ। कतिपयले त विदेशमा आएर पनि राम्रोसँग काम पाउनु भएको छ। अधिकांशले त आफूले बेचेको श्रमको पैसा पनि पाउनु भएको छैन। जापानमा पनि धेरै व्यथिति छ। यो व्यथितिहरू जापानमा पनि चिर्नुपर्छ। अब जापानमा पनि यो चाहिँ अब कुकहरू ल्याउने, काम नदिने अनि यो श्रम शोषण गर्ने, तलब नदिने, उस्तै परे भिजा लगाइदिन्न भनेर धम्की दिने, यिनीहरूको पनि पर्दाफास गर्नुपर्छ। हेर्नुहोस्, यस्तो अति नै भएको थियो कि यो अति नै भएपछि त यो चाहिँ एक दिन न एक दिन चाहिँ नि यो बलस्ट हुन्छ भन्थ्यो नि, त्यस्तै बलस्ट भयो। अनि जति पनि 72 जना चाहिँ यो जेन्जी आन्दोलनमा ज्यान गुमाउनु भयो, उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। हस्त, जय नेपाल। फेरि अर्को भिडियोमा भेटौँला। जय जेन्जी।